भाषण गर्न आउँदिनँ, म एउटा गुरुङको छोरी, त्यो लेकमा जन्मेको छोरी, त्यो विकटमा हुर्केको छोरी। 10 क्लाससम्म त त्यहीँ पढेँ, मलाई नेपाली भाषा बोल्न पनि आउँथेन, अझै पनि आउँदैन। म काम गर्न सक्छु, इमान्दारिता छु ममा यो इमान्दारिता छ, त्यो इमान्दारितालाई म कहिले गुमाउन दिने छैन। यही हो मेरो भाषा, जुन तपाईँहरूले दिएको विश्वासले, आज हामी सबैले गरेको मेहनतले यो परिणाम आएको छ। त्यो परिणामलाई म कहिले गुमाउन दिने छैन। मलाई लाग्छ मेरो यो पोलिटिक्सको यात्रा मेरो त पहिलो खुर्किला हो, एक कक्षा हो, म त पढ्दैछु। तपाईँहरूले दिएको निर्देशनमा, तपाईँहरूले देखाएको बाटोमा म हिँड्ने एउटा बाचाका साथ यो गोर्खा जिल्लाको लागि जति पनि मैले यो सांसदीय यात्रा यो भवनमा पुग्दै गर्दाखेरि मेरो ठाउँमा भएका समस्याहरू, स्थानीय मुद्दाहरू मैले सकेको कोसिस गर्नेछु। सायदै यो चुनाव एउटा जनताले दिएको विजेता, आशा र भरोसाको एउटा प्रतीक हो। यो एउटा सत्ताको लागि मात्र होइन, हामीलाई यो देशको स्थिति बदल्नको लागि दिएको एउटा जनताको भरोसा हो। त्यसैले तपाईँ हामीले एउटा यो देशको लागि यो अन्तिम मौका दिँदै गर्दाखेरि अब धेरै कामहरू गर्न बाँकी छ र यो गोर्खा जिल्लाले 4 जना सांसदहरू पाउँदै गर्दाखेरि तपाईँहरूले एउटा धेरै जिम्मेवारीहरू सुम्पिँदै गर्दाखेरि धेरै त्यो दिएको विश्वासहरू हामीले परिपूर्ति गर्न बाँकी छ। जनताले दिएको एउटा म्यान्डेटहरू पुरा गर्न बाँकी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जति पनि देखिरहेको छु तपाईँको यो आजको यो उज्यालो मुहार, अब हामीले एउटा यो विश्वासलाई, एउटा जनताले दिएको त्यो म्यान्डेटहरू पुरा गर्नको लागि यो परिणत गराउनु पर्ने आवश्यकता छ। यो विजेता त हामीलाई सुरुवाती मात्र हो। अब अर्को चुनाव आउन बाँकी छ 84 सालमा स्थानीय चुनाव, प्रदेशको चुनाव, यसको लागि धेरै अभ्यासहरू गर्न बाँकी छ। ठाउँ ठाउँमा हाम्रो सङ्गठन विस्तार भएको छैन। सङ्गठन विस्तारको लागि हामीले आफ्नो तह र तब्काबाट धेरै अभ्यास गर्न बाँकी छ। हामी तपाईँहरूको साथ सँगसँगै यात्रा सँगसँगै हामी हिँड्ने एउटा बाचा गर्न चाहन्छु र मलाई लाग्छ तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ। हामीले एउटा यो अपर्च्युनिटी पाउँदै गर्दाखेरि यो अपर्च्युनिटीलाई गुमाउनु हुन्न भन्ने उद्देश्यले हामी लागि पर्नुपर्छ भनेर हामी पनि एउटा मनमा लिएर जाने एउटा मनस्थिति बनाइसकेको छु। त्यसैले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै भाषणभन्दा पनि अब काममा एउटा विश्वासका साथ कामलाई ध्यान दिएर म हिँड्नुपर्ने आवश्यकता छ र मैले मनमा लिएको छु। भाषण गर्न आउँदिनँ, म एउटा गुरुङको छोरी, त्यो लेकमा जन्मेको छोरी, त्यो विकटमा हुर्केको छोरी। 10 क्लाससम्म त त्यहीँ पढेँ, मलाई नेपाली भाषा बोल्न पनि आउँथेन, अझै पनि आउँदैन। म काम गर्न सक्छु, इमान्दारिता छु ममा यो इमान्दारिता छ, त्यो इमान्दारितालाई म कहिले गुमाउन दिने छैन। यही हो मेरो भाषा, जुन तपाईँहरूले दिएको विश्वासले, आज हामी सबैले गरेको मेहनतले यो परिणाम आएको छ। त्यो परिणामलाई म कहिले गुमाउन दिने छैन। त्यसैले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुराहरू नराखिकन म मेरो शब्दलाई म यही अन्त गर्दै यस मञ्चबाट ओझेल पर्दै म तपाईँहरूलाई एकमुष्ट धन्यवादका साथ ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। जय घन्टी, जय गोर्खा, जय देश।
यस्तै मञ्चबाट हामीले हजुरहरूसँग अपिल गरेका थियौँ, भोट मागेका थियौँ र हजुरहरूको घर दैलोमा, सबैको घर दैलोमा भ्याएसम्म भोट माग्ने क्रममा निर्वाचनको लागि घन्टी चिन्हमा भोट हालिदिनु भन्दै हामी हजुरको घर दैलोमा आएका थियौँ। हजुरहरू नाक दिनु, हामी भोट दिन्छौँ भन्नुभएको थियो, तर हामीलाई खोइ के हो के हो, दिने हो कि होइन भन्ने जस्तो लागिरहेको थियो। कतिपय बुढा बुढी बुवा आमाहरूले आशीर्वाद पनि दिनुभएको थियो। उहाँहरूकै आशीर्वादले हजुरहरूको बोली पक्का भएको हुनाले हामीले त्यस निर्वाचन जित्न सफल भएका छौँ र आज हामी यस ठाउँमा उभिन सफल भएका छौँ। त्यसको लागि हजुरहरूलाई हृदय नैदेखि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूले गर्नुभएको विश्वास, माया र भरोसा हामी कहिल्यै पनि टुटाउने छैनौँ। हजुरहरूको समस्या हामीले भोट माग्ने क्रममा पनि रिपोर्ट गरिरहेका छौँ र त्यही ठाउँमा जन्मेर हुर्किएको भएको हुनाले हजुरको समस्या पनि मैले नजिकबाट निहालेको छु र भोगेको छु। तैपनि कतिपय कुराहरू हजुरहरूले अझै धेरै बुझ्न सक्नुहुन्छ। त्यसको लागि म हजुरहरूसँग 24 घन्टा उपलब्ध हुनेछु। हजुरहरूले मेरो मोबाइल नम्बर, मेरो वाट्सएप, भाइबर, इमेलबाट मलाई चाहिँ हजुरहरूले रिपोर्ट गर्नु सक्नुहुनेछ हजुरहरूको समस्या। म सकेसम्म 24 घन्टा अभाइलेबल भएर हजुरहरूको प्रतिक्रिया दिने बाचा गर्दछु र हजुरहरूको जुन समस्या छ त्यो समस्यालाई चाहिँ सदनभित्र उठाउनको लागि पनि म हर प्रयत्न गर्नेछु। हजुरहरू विश्वास हुनुहोस्, हजुरहरूको समस्या हाम्रो समस्या, हामी केही गर्छौँ भनेर युवाहरू आएका छौँ र हामी गर्नेछौँ र देखाउनेछौँ। हजुरहरूको यति धेरै माया र ममता भरोसाको लागि आभार व्यक्त गर्न चाहन्छु र अहिले हामीलाई एउटा रमाइलो क्षण पनि छ र सँगै जिम्मेवारी बोध पनि भएको छ। हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्रज्यूको निर्देशन पालना गर्दै हामी अगाडि बढ्नेछौँ। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय गोर्खा।
रास्वपा महामन्त्री एवं गोर्खा क्षेत्र नम्बर 2 का प्रत्यक्ष निर्वाचित सांसद कविन्द्र बुर्लाकोटीज्यू, गोर्खा क्षेत्र नम्बर 1 का प्रत्यक्ष निर्वाचित सांसद माननीय सुदन गुरुङज्यू, रास्वपा केन्द्रीय सदस्य एवं समानुपातिकतर्फ निर्वाचित सांसद एलिजा गुरुङज्यू, त्यस्तै समानुपातिकतर्फ निर्वाचित सांसद सोभा खनालज्यू र चुनावी कमान्डर गोर्खा क्षेत्र नम्बर 1 ध्रुव अधिकारीज्यू, गोर्खा क्षेत्र नम्बर 2 चुनावी कमान्डर हरिशरण आचार्यज्यू, साथै नवनिर्वाचित सांसदज्यूहरूलाई बधाईको फुलगुच्छा पुष्पगुच्छा अर्पण गरिदिनु हुन हाम्रो जिल्ला सभापति सुवर्ण रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विभाग उपप्रमुख टिका भट्ट सरलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।